चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ अशोक सुब्बा। अशोक सुब्बाको इतिहास हेर्ने हो भने उहाँ पूर्व जनप्रतिनिधि हुनुहुन्छ। तत्कालीन पञ्चायती व्यवस्थामा वडाध्यक्षदेखि लिएर बाहुण्डाँगी गाउँ पञ्चायतको प्रधान पञ्च पनि हुनुभएको थियो। तर आज हामी उहाँसँग राजनीतिको विषय र राजनीतिको पाटो होइन, समाज र मानिसहरूका पीडा अर्थात् बाहुण्डाँगीका जनताहरूले भोग्दै आएको शास्ति एउटा वास्तविक कथालाई यहाँ उजागर गर्ने प्रयत्न गरिरहेका छौँ। कार्यक्रममा स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
मैले भूमिकामै पनि अलिकति भने, यो पीडा तपाईँको पनि पीडा हो, यो पीडा हामी सबैको पीडा हो।
सबको हो
त्यसमध्ये पनि पीडा भनेको बाहुण्डाँगीका हात्ती प्रभावित क्षेत्रका जनताको पीडा हो।
हो
यो पीडाको घाउ हेर्ने हो भने यति लामो र यति धेरै दुखेको छ होइन।
हो
वास्तवमा तपाईँलाई के लाग्छ, यो बाहुण्डाँगीको हात्तीको समस्या यो कहिलेदेखि सुरु भयो, यो अहिलेसम्म आउँदा कसरी आइरहेको छ? तपाईँ स्वयं पनि एकजना पीडितै भनौँ होइन, आज तपाईँबाट नै मैले सुन्न चाहेँ, किनभने तपाईँ तत्कालीन अवस्थामा बाहुण्डाँगी गाउँ पञ्चायतको प्रधान पञ्चको एउटा जिम्मेवारी पनि तपाईँले वहन गर्नुभएको थियो।
हो हो
र दाइकै मुखबाट सुनौँ यो कथा, बाहुण्डाँगीसँग जोडिएको हात्तीको कथा होइन, यो अहिले वर्तमानको यो पीडा पनि।
हो। होइन, म त करिब करिब बाहुण्डाँगीमा बसेको। मेरो श्री अन्तु 26 घर हो मेरो बाबाको। अनि त्यहाँनिर बुवाले चाहिँ अब त्यहाँ धान फलेन, यहाँ बाहुण्डाँगीमा धान फल्छ भनेर नानीहरूलाई हामीलाई धानको भात खुवाउनुलाई लिएको होला सायद यो जग्गा। करिब करिब अब धेरै पहिला मलाई बोकेर ल्याएको, मैले 68 वर्षको भएँ। मलाई 10-12 वर्षको उमेर भनेपछि म बाहुण्डाँगी बसेको करिब 55-56 वर्षको होला।
भयो।
त्यति बेलादेखि म एकदम अविरल ढङ्गले बसिरहेको छु, एकदम त्यति बेलादेखि देखेको। तर त्यति बेला चाहिँ अब बाहुण्डाँगी जङ्गलै थियो सबै त्यो अब बाँसेहरू फाँडिएको थिएन, आमडाँगी फाँडिएको थिएन, जङ्गल थियो। त्यसरी नै हात्ती नदेखेको होला, बोकी जान्थ्यो के गर्थ्यो, देखिँदैन। कहिले कहिले हिउँदो महिनामा आउँथ्यो, एउटा आउँथ्यो, सबै गाउँमै कोलाहल हुन्थ्यो।
यो कति सालतिरको कुरा हो?
त्यो 25 साल 28-29 सालतिर, अहिले त 82 भइसक्यो होइन, 28 सालतिर 29 सालतिर एउटा आउँथ्यो, सालमा एकचोटि आउँथ्यो। हात्ती नै देख्थ्यौँ एउटा, त्यति बेला देख्दा खुब रमाइलो हुन्थ्यो, सबै कोलाहल हुन्थ्यो हात्ती आयो भनेर, एउटाले कति खान्थ्यो र। त्यसो हुँदै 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 म नि अहिले चाहिँ आएर छक्क पर्दैछु, त्यो त्यति ठुलो बथान चाहिँ दिन प्रतिदिन प्रतिदिन बढ्दै बढ्दै गयो। हुन त त्यति बेला जङ्गल एकदम निमट्टनै थियो, त्यति बेला जङ्गल सबै निकालेको थियो, नाङ्गो थियो, सब तोरी हुन्थ्यो, मकै हुन्थ्यो, नाङ्गो थियो बाहुण्डाँगी, त्यसले गर्दा नआएको हुनसक्छ। त्यति बेलाको बाहुण्डाँगी र अहिलेको बाहुण्डाँगी अलग छ। त्यति बेला चाहिँ मिरिकबाट सौरेनीबाट माथि सलकपुरबाट ठ्याक्कै माथिबाट हेर्दाखेरि फल्ना घर भनेर चिनिन्थ्यो, बाटोहरू सर्लक्कै देख्थ्यो, अनि यहाँबाटै बाहुण्डाँगी देख्थ्यो, जङ्गल देख्थेन। अहिले चाहिँ त्यहाँ नक्सलबाट पारीबाट ताराबारीबाट यसो बाहुण्डाँगी हेऱ्यो भने ड्याम्म ठुलो जङ्गल देखिन्छ। त्यो अहिले चाहिँ हाम्रो कृत्रिम जङ्गल, सुपारी लगाइयो, सिसौ लगाइयो, बाँस लगायो, त्यसले जङ्गल देखियो।
हो।
त्यति बेला चाहिँ पुरानो जङ्गल फाँडिहालेको थियो, त्यसले गर्दा नाङ्गो थियो। र त्यसले गर्दा हो कि म पनि एकदम यसको अनुसन्धान कसरी बढ्यो यति धेरै हात्ती चाहिँ
तपाईँ नि जस्तो तत्कालीन गाउँ पञ्चायतको प्रधान पञ्च हुँदा चाहिँ यो समस्या थियो कि थिएन?
थिएन। अब सालमा एकचोटि आउनेको त समस्यै भएन, त्यो रमाइलोमा बितिहाल्थ्यो नि, रमाइलो हुन्थ्यो।
रमाइलो हात्ती पो आएछ भनेर।
हात्ती आएर सबले हेर्नु जान्थ्यौँ, हेर्थ्यौँ, सबै गाउँमै छक्कै पर्थ्यौँ। हात्तीको पाइला हेर्नु जान्थ्यौँ, हात्तीले हगेको हेर्नु जान्थ्यौँ, त्यस्तो थियो नि त। त्यति रमाइलो थियो, त्यो सालमा एकचोटि आउँथ्यो नि त।
त्यो बेला हात्ती रमाइलो थियो, अहिले रुनु परेको छ।
अहिले चाहिँ अब त्यो चाहिँ पीडा बढ्दै बढ्दै गयो, पीडा भयो अहिले चाहिँ। पछि गएर पछि हाम्रो मेरो पालामा पनि अब धेरै, त्यस पछाडि म अब प्रधान पञ्चायत 46मा सकिहाल्यो। पछाडि पनि म जनप्रतिनिधि भएँ उयोमा, अब 62-63तिर जो जति बेला के अरे राजेन्द्रजी जिल्ला सभापति हुनुहुन्थ्यो, त्यति बेला म यो क्षेत्रको जिल्ला सदस्य थिएँ, क्षेत्रीय सदस्य थिएँ।
क्षेत्रीय सदस्य हुनुहुन्थ्यो हो।
त्यति बेला पनि गरियो। त्योभन्दा पहिला पनि अब हात्तीले त धेरै दुःख दिइरह्यो। अब स्थानीय भएको हुनाले हामीले धेरै कोसिस गऱ्यौँ, पटेका पड्काउने के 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 पछाडि आयो, पुल्ठो बाल्नु पर्ने रहेछ, आगो बाल्नु पर्ने रहेछ भन्ने चाहिँ पछाडि हामीले सिक्दै गयौँ। अनि पछाडि खोर्सानीको धुलोले हुन्छ कि खोर्सानीको धुलोहरू झुन्डाइयो, त्यो के अरे यो हात्तीबार भन्ने एउटा क्याक्टस जस्तो काँडा काँडा भएको त्यो पनि रोप्ने कोसिस गरियो।
पछाडि म जिल्ला सदस्य हुँदा खाडल खन्नु हो भनेर खाडल खन्यो माथिदेखि तलसम्म जेसिबीले खाडल खन्दा हात्ती खाडलमा पसेर आउँदैन कि भन्यो, तर पनि त्यसले टिकेन, सलल हुने आइहाल्थ्यो। अनि हरेक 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 गरिरह्यौँ, तर आउनु छोडेन। अहिले झन् झन् बढ्यो, झन् झन् बढ्यो। अहिले त अब हात
पछिल्लो समय धनजनको पनि क्षति हुन सुरु भयो होइन, लामो समय बिचमा रहेको थियो, पछि मानवीय क्षति भएको थिएन, पछि फेरि अहिले केही दिन यता चाहिँ मानवीय क्षति पनि हुँदैछ।
पछि हो मानवीय क्षति, मानवीय क्षति हुन थाल्यो।
अब जस्तो नि यो विषयलाई राजनीति गर्नेहरूले भाषण बनाए, सपना बाँडे, अब हात्तीलाई हामी यो गर्छौँ त्यो गर्छौँ भने यी विविध खालका विचार, यी खालका बहसहरू त भइरहेका छन् होइन।
हो,
तपाईँलाई के लाग्छ जब हात्तीले सास्ती दिन थाल्यो बाहुण्डाँगी क्षेत्रमा होइन, आजका मितिसम्म तपाईँले हेरिराख्दा यी गतिविधि हेर्दा तपाईँलाई कस्तो लाग्छ?
म अहिले चाहिँ कहाँ पुगेको छु भने नि जेन सर, म अहिले चाहिँ कहाँ पुगेको छु भने हात्ती यो ठाउँबाट जानु नसक्ने रहेछ। एक त यसको यो पनि भइरहेछ, वृद्धि पनि भइरहेछ, यो दिन दिन नै बढ्दैछ। अनि यो जानेवाला पनि छैन। हाम्रो जङ्गल नरोपी पनि हुँदैन, रुख बिरुवा रोप्नै पर्छ। उसले जङ्गल देख्छ अनि ऊ भोको हुन्छ, भोको भएपछि खानु त पऱ्यो, पेट भर्नु त आउनै पऱ्यो।
खानु पर्यो।
अब पारी दिनभरि त्यो जङ्गलमा बस्यो, पारीको जङ्गलमा केही पनि छैन। हाम्रो वारी जङ्गलमा पस्ने बित्तिकै पारीबाट जङ्गल देख्यो नि आउने बित्तिकै त्यहाँ मकै छ, धान छ, कोदो, दुनियाँ बालीनाली खोलाहरू छ। त्यसले गर्दा आउने वृद्धि त्यो दिन प्रतिदिन बढ्दैछ। अब अहिलेसम्मको साथीहरूलाई मैले धेरै साथीहरू आए, के कसो गर्ने के गर्ने भन्ने धेरै उपायहरू पनि गरियो। तर त्यसमध्ये पनि अब यो विश्व वन्यजन्तुको नियमअनुसार, सरकारको प्राकृतिक नियमअनुसार पनि मार्नु मर्नु मार्नु हुँदैन भन्ने कुरो पक्का छ होइन।
भएन पनि।
मार्नु पनि हुँदैन, उसलाई पनि बचाउनु पर्ने, मान्छेलाई पनि बचाउनु पर्ने। तर यसो दुश्मन दुश्मन भएर त बाँच्दैन नि त। हात्ती देख्दा हात्तीले मान्छेलाई दुश्मन देख्ने, मान्छेले हात्तीलाई दुश्मन देख्यो भने त बाँच्दैन नि त। बाँचे तापनि त्यो पीडादायक हुन्छ, त्यो बाँचेको खास हुँदैन, बाँचाइ नै राम्रो हुँदैन। त्यसले गर्दा अहिले चाहिँ मैले के भन्दैछु भने, हुन त पहिल्यैदेखि भन्थेँ, अब यो अलिकति त्यो मान्छेको क्षति हुन्छ, क्षति भएको चाहिँ अलिकति सरकारले बिहारदेखि अलिक राम्रो हुन्थ्यो होला भन्दै भन्दै अहिले त्यति बेला त हामी 5 रुपियाँ पनि पाइन्थेन, हात्ती पनि खास त थिएन, तर पनि पाउने चलन थिएन हाम्रो पञ्चायतकालतिर। पछि आएर चाहिँ अहिले चाहिँ अलिक अब त्यो केही चाहिँ जस्तै 1 बिघा खायो भने 2-3 हजार रुपियाँ सरकारले यसो क्षतिपूर्ति, त्यो पनि उसको कोही बोल्ने मान्छे छ भने, नबोल्नेको त खायो गयो सकिएको, बोल्ने आवाज दिने छ भने पाउँछ। तर त्यसले मात्रै चाहिँ त्यो निराकरण हुँदैन, समस्या समाधान हुँदैन।
अहिले पछिल्लो समयमा के पनि भनिँदैछ भने मान्छे र हात्तीबीच एउटा तपाईँले भन्नुभयो जस्तै त्यो आक्रामक व्यवहार नभएर एउटा संयमित पनि हुनु पर्यो र दोस्रो क्षतिको राहत भन्दा पनि क्षति चाहिँ दिनु पर्यो। किसानको जति क्षति भएको छ सरकारले चाहिँ भनौँ न राज्यले चाहिँ त्यो क्षति दिनु पर्यो। यो राहत भनेर चाहिँ त्यो राहतको रकम लिन जाँदा त्योभन्दा धेर सकिन्छ, क्षति कति भयो क्षति चाहिँ राज्यले किसानलाई दिनु पर्यो भनेर पनि भन्ने कुरा आइरहेछ।
हो, तर त्योभन्दा पनि प्याकेज ल्याउनु पऱ्यो नि त सरकारले प्याकेज ल्याउनु पऱ्यो। त्यो वन्यजन्तु अब त्यो त विश्व वन्यजन्तुको आफ्नै कोष होला होइन, युएनओको कोष होला, WWFको यो कोष होला। त्यो कोषहरूबाट चाहिँ यसलाई चाहिँ विशेष हात्ती बचाउनुलाई, मान्छे बचाउनुलाई एउटा प्याकेज प्रोग्राम ल्याउनु पऱ्यो। मेरो अहिले चाहिँ भने प्याकेज प्रोग्राम ल्याउनु पऱ्यो। प्याकेज प्रोग्राम कस्तो ल्याउनु पऱ्यो भनेदेखि त्यो त खेती हुने ठाउँ हो नि त, मकै फल्छ, धान फल्छ, कोदो फल्छ, केरा फल्छ, सबै हुने ठाउँ हो त्यो। फेरि बाउन्ड्री अति नै उर्वरा ठाउँ हो, राम्रो ठाउँ हो।
हो।
त्यहाँ चाहिँ जस्तै मान्छेले 10 कट्ठा मकै छर्यो होइन, 10 कट्ठा अहिले त छर्दैन कसैले पनि, अलिअलि भएको चियालो आयो, मान्छेलाई त्यो खेती गर्ने उयो छैन, खाइदिइ त हाल्छ। जस्तै 10 कट्ठा मकै छरेको छ भने त्यसलाई चाहिँ अब टोल टोल मान्छे अहिले त टोल उयो समितिहरू छ नि, तिनीहरूले उसले 10 कट्ठा मकै छरेको छ भनेर यकिन गराइदिनुपर्छ, रेकर्ड राखिदिनु पर्यो।
रेकर्ड राख्नु पर्यो।
अनि उसको 10 कट्ठामा चाहिँ ठ्याक्कै हात्ती आज राति घुम्यो भने उसले 50,000 पाइहाल्नु पर्यो, खाए पनि घुमे पनि। खाएन घुमेन भने उसले आफ्नो घरमा थन्काउँछ मकै। त्यसो हुँदा चाहिँ के हुन्छ भने मान्छेले सधैँ खेती गरिबस्छ नि त,
ढुक्क भयो नि त होइन, मेरो क्षति भयो भने राज्यले दिन्छ।
खेती गरिरहेको छ नि त, राज्यले दिइहाल्छ। अनि त्यो किसान पनि राम्रो हुने भयो। अनि जसले अब मैले 10 कट्ठा मकै छरेको छु, मैले मकै त 10,000 बेचौँला, तर हात्ती एक रात घुमिदियो भने त मेरो 50,000 आउँछ। अनि त्यो म हात्तीलाई चाहिँ मार्दिनँ क्या, हात्तीलाई तिर पनि हान्दैन, पुल्ठो पनि लाउँदैन, आएर घुमिदिए त हुन्थ्यो होइन। एउटा आश हुन्छ कहिले हात्ती घुमिदिन्छ र मेरो मकै खाएर जान्छ, हात्ती पनि मजाले खाएर जान्थ्यो
यो तपाईँको नयाँ खालको एउटा धारणा आयो।
हो। अनि हात्ती पनि खुसी भएर खाएर जान्थ्यो।
मैले खेतीपाती लगाएँ, मेरो अनाजमा चाहिँ क्षति भयो भने राज्यले तिर्दिन्छ, त्यहाँ पनि ढोका भयो, भएन भने मेरो छँदैछ।
राज्यले दिइहाल्छ, भएन छँदैछ मेरो घरमा थन्काउनु पाइहाल्छु
हात्ती आएर खाए पनि मलाई फरक परेन, नखाए पनि मलाई फरक पर्दैन।
हो। हात्तीको कोरिडोर बनाउने भन्छ, हात्तीको बाटो बनाउने, त्यसरी थाम्दैन। हात्ती बाँच्नुको लागि हात्तीले आएर खानु पाउनु पऱ्यो नि त। खानु पाउँदाखेरि त्यो मान्छे खुसी हुनु पऱ्यो, आज मेरोमा लक्ष्मी आयो, गणेश भगवान् आयो, खाइदियो, अब मेरो पैसा ब्याङ्कमा आइहाल्छ भनेर भोलिपल्ट जोतजात गर्दा फेरि मकै छरिहाल्छ उसले, या धान रोपिहाल्छ। त्यसो गऱ्यो भने चाहिँ यो समाधानै हुन्छ। तर अब सरकारमा बस्ने साथीहरूले यो चाहिँ गर्दैन नि त। अब त्यो 50,000 को नोक्सान हुन्छ, 2,000 दिँदा धाउँदा धाउँदा त्यो गाडी भाडामा सकेको हुन्छ, त्यसरी चाहिँ समाधान हुँदैन। अनि त्योभन्दा चाहिँ हात्तीसँग लडाइँ गर्छ, हात्ती मान्छेसँग लडाइँ गर्छ। अब हात्ती पाल्ने भन्छ, हात्ती मार्नु हुँदैन भन्छ। तर सरकारको नीति चाहिँ राम्रो हुनु पऱ्यो। नीति भयो भने यो एकदम इजिली कुरो जस्तो लाग्छ मलाई।
भनेको यो सरकारले एउटा सही ढङ्गले नीति नबनाइदिएकै कारण यो समस्या हो।
हो, सरकारको नीति नै भएन नि, नीति नै भएन। नीति हुनुपर्छ नि त यति त बचाउनुको लागि त।
जस्तो तपाईँले भनेको एउटा नयाँ कुरो, एउटा भनौँ न नयाँ ढङ्गले आयो, किनभनेदेखि किसान पनि आफ्नो खेती गर्न छोड्दैन, किनभने त्यसमा क्षति भयो भने मैले पाउँछु भन्ने कुरामा ऊ ग्यारेन्टी हुन्छ होइन।
हो हो
हात्तीले आएर खाए पनि नखाए पनि भनिसकेपछि त्यहाँ कसैले कसैलाई चलाउने पनि भएन होइन। जस्तो कतिपयले चाहिँ के पनि भनेछन् भने यो हात्ती हिँड्ने बाटो बनाउनु पर्छ, हात्ती करिडोर बनाउनु पर्छ, छेउछाउमा चाहिँ वनस्पति रोप्नुपर्छ भन्छन् कतिले, होइन यसलाई पर्यटनको हिसाबले पनि विकास गर्न सकिन्छ।
त्यस्तो थाम्दैन,
तपाईँलाई के लाग्छ यो सम्भव छ?
त्यसले थाम्दैन। एक त जग्गा किन्नु पर्यो, त्यो जग्गा यसै बेकारमा जान्छ। अनि त्यसले त्यो हिँडेर गएर कहीँ त खानै पऱ्यो नि त, फेरि गएर त्यहाँ त बदमास गर्छै गर्छ नि। ल यहाँ बाउन्ड्रीमा नपर्ला, बुधबारेमा त सकिहाल्छ, बुधबारेमा नगर्ला खुद्नाबारीमा त सकिहाल्छ, शनिचरीमा त सकिहाल्छ।
मेरो बाटो हो भनेर चुपचाप
यहीँ अगाएर गयो भने त मान्छे पनि खुसी हुने भयो, हात्ती पनि फर्क्यो भने सकिगयो नि होइन।
भनेको गौँडैमा अगाएर फर्कियो।
अनि नेपालको इज्जत पनि त भयो नि, कमसेकम हात्ती पालेको छ भन्दा, हात्ती एकदम सुरक्षित छ त्यहाँ भन्दा। अनि त्यो गर्नु सरकारलाई त ठुलो कुरो होइन नि।
किसानलाई सास्ती छ, हात्तीलाई पनि ऊ पनि भोकभोकै छ होइन।
भोको छ, भोको भएको छ, ज्यान छाड्छ नि त,
यो अब नि तपाईँलाई के लाग्छ यसको स्थायी समाधान? जस्तो कतिपयले के पनि भनिरहेका छन् भने त्यो कतिपय प्रयोग पनि भइसकेको यो फेन्सिङको कुरा पनि आइरहेछ होइन। ती फेन्सिङहरू पनि लगाएर तपाईँले भने जस्तो कार्यक्रम ल्याउने हो भनेदेखि चाहिँ जस्तो धनको जनको यो क्षति नहुने सम्भावना देखिन्छ।
नहुने पर्छ। खेतीपाती पनि भक्कु लाउनुपर्छ। त्यो खेतीपाती नोक्सान भए बापत उसले पैसा पाउनुपर्छ भने त हात्ती पनि बाँच्ने भयो नि त।
हात्ती पनि बाँचेको।
तर कोरिडोरले काम दिँदैन नि सर। किन दिँदैन भने कोरिडोर कहाँसम्म बनाउला, यहाँ झापाभरि बनाउला, फेरि सुनसरीमा गएर बदमास गरिहाल्छ। सुनसरीमा बनाउला, त्यो नेपालभरि बनाउने कुरो पनि छैन। त्यो काहीँ न काहीँ कोरिडोर भत्काएर पसिहाल्छ। ऊ यहाँ चाहिँ मकै पाकिरहेछ, ऊ चाहिँ बाटै बाटो हिँड्छ र उसको भोकको पेटले त सहँदैन,
यो मेरो बाटो हो, त्यहाँदेखि उता जाँदा ट्राफिक नियम विपरीत हुन्छ त भन्दैन।
जानु हुँदैन भन्ने त कुरो आउँदैन। उसको त्यो बाटो हिँड्नुलाई अगाएरै हिँड्छ नि, ऊ सकेर त्यहाँबाट जाला। त्यसले कोरिडोरहरू भन्ने चाहिँ एउटा उयो मात्रै हो। तर हात्तीलाई पाल्नै पर्छ, मजाले पाल्नुपर्छ। कसले पाल्नुपर्छ? जनतैले पाल्नुपर्छ। अनि जनतालाई सरकारले राहत दिनुपर्छ मजाले। त्यसो भयो भने जनताले मकै पनि छर्छ, धान पनि रोप्छ। हात्तीले खाएन भने उसको घर भर्छ, खायो भने पनि उसको पैसो आउँछ।
त्यति भइसकेपछि त त्यहाँ कसैले कसैलाई चलाउने कुरै आएन, किनभने म बाली लाउँछु, मेरो बाली मैले भित्र्याउन पाएँ भने पनि ठिकै छ, क्षति भयो भने मैले त्यो क्षति पनि पाउँछु भनिसकेपछि त
चलाउने कुरै भएन, भइहाल्यो, पाइ त हाल्छु भनेपछि। अनि क्षति पाउँदा अलिक धेरै पाउनुपर्छ त्यो भित्राउँदा भन्दा पनि। त्यसले गर्दा चाहिँ ऊ रात दिन जपिरहेको छ, हात्ती कहिले आउँछ, भगवान् कहिले आउँछ भन्छ नि। अनि माया प्रीति बढ्छ, हो कि होइन भन्नु त? त्यसो गर्दा चाहिँ माया प्रीति बढ्छ, नत्र भने हुँदैन यसरी त। यो खेदेर पनि हुँदैन, त्यो तार लाएर पनि हुँदैन, त्यो करेन्ट लाएर पनि हुँदैन, त्यो बेठिक नै छ जस्तो लाग्छ मलाई।
यो अब नि अन्त्यमा मैले दाइलाई एउटा जिज्ञासा राखेँ, यसमा हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको कस्तो भूमिका हुनुपर्छ? हुन त अघि हामीले सरकारले नीति ल्याउनुपर्छ भन्यौँ होइन, कस्तो उहाँहरूको भनौँ न एउटा दायित्व, एउटा जिम्मेवारी कस्तो हुनुपर्छ र तपाईँले अहिले राज्यले गरिरहेको गतिविधि चाहिँ कस्तो देख्नुभएको छ यो हात्ती नियन्त्रण न्यूनीकरणको विषयमा?
अहिले ठिक छैन, उनीहरूको गतिविधि ठिक छैन। अनि मार्गचित्रै ठिक छैन। मार्गचित्र ठिक हुँदा पो त्यो बाटोमा हिँड्दा सजिलो हुन्छ त। मार्गचित्रै बनिएको छैन, त्यो प्याकेजै छैन, त्यो नीति नै छैन। अनि अघि बिहानै म गएको थिएँ मेचीतिर, यसो घुमेँ, त्यहाँ उयो साथीहरू थियो, के अरे सशस्त्रको साथीहरू थियो, आज कहाँ जानु भने यता घुम्नु गयौँ वनको साथीहरूसँग, त्यो गाडी लिएर बन्दुक लिएर हिँड्यो बिचराहरू, के गर्नु, हात्ती आयो भने भागिहाल्नुपर्छ, अब नजाउँ भने त्यहाँ ड्युटी गर्नुपर्छ। तर त्यो कामयाब नै छैन नि, बिना काम त्यो उयो नै छैन, त्यो राज्यले गरेको चित्त बुझ्दो चिज छैन, त्यो हुँदैन त्यसरी।
भनेको राज्यले यदि यो समस्यालाई न्यूनीकरण गर्ने हो भनेदेखि सरकारले चाहिँ भनौँ न राज्यले एउटा दीर्घकालीन योजना ल्याउनुपर्छ र त्यसबाट त्यहाँका स्थानीय किसानहरू ढुक्क हुनुपर्छ कि हाम्रो बाली खाए पनि ठिकै छ, नखाए पनि
हो, नखाने ठिकै छ, त्यति चाहिँ हुनुपर्छ नि त। त्यसो हो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ।
ल त्यस्तो छ।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार जानकारी दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल मैले पनि अब यहाँ कहिले कहिले त हजुरले बोलाउनुहुन्छ चौतारी पोस्टमा यसो आफ्नो कुराहरू राख्न पाइन्छ, फेरि फेरि पनि बोलाउनु होला यसो। अब आफूले गाउँमा भन्दै हिँड्नु भन्दाखेरि यहाँबाट हजुरले यसरी चौतारी अनलाइनबाट भनेको धेरै संसारभरि नै जान्छ। त्यसको लागि म चौतारी पोस्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।